प्रहरीले गरिरहेको मेहनतलाई महसुस गरी नेपाल सरकारले 40% तलबमा वृद्धि गर्ने र इन्सपेक्टरलाई 10% सरकारले गरेको जुन यो निर्णय छ एकदमै सराहनीय। 1450 को हाराहारीमा ट्राफिक प्रहरीहरू कार्यरत रहेकाहरूमा र ठुला हिँड्नुपर्छ र हामीले हिँड्नु पनि पर्ने हो भन्ने मानसिकता छ। आम सडक जाना जाने यहाँले भने जस्तो केही व्यक्तिहरू जानाजान गर्छ।
पनि समस्या देखिन्छ। दर्शकवृन्द, पछिल्लो समय उपत्यकाको ट्राफिक व्यवस्थापन कस्तो भइरहेको छ र विगत कस्तो रह्यो र भोलिको योजना के छ, यी समग्र ट्राफिक व्यवस्थापनसँग सम्बन्धित रहेर आज कुराकानी गर्नका निम्ति साक्षात्कार गर्न हामी बसन्त पन्त जो एसएसपी हुनुहुन्छ, उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी पनि हुनुहुन्छ, उहाँसँग साक्षात्कार गराउन गइरहेका छौँ। सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त नयाँ वर्ष 2076 को हार्दिक शुभकामना छ तपाईँलाई।
धन्यवाद तपाईँहरूलाई पनि र तपाईँहरूको मिडिया मार्फत यो मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाको तर्फबाट म नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
सर, सरकारले बडा उत्साहजनक निर्णय गरेको छ तलब वृद्धिको विषयमा, जो सडकमा धुलो धुवाँ खाएर सङ्घर्ष गरिरहेका ट्राफिक प्रहरीहरूको लागि एउटा रचनात्मक कुरा नै मान्नुपर्छ। यो सरकारले कसरी कुन तरिकाले तलब वृद्धि गर्यो, यो अलिकति बताइदिनु।
पहिलो कुरा त आज मात्रै हामीले प्रहरी महानिरीक्षकज्यूबाटै यो कुरा जानकारी प्राप्त भयो हामीलाई, तर हामीलाई लिखित अहिलेसम्म आइसकेको छैन।
हजुर,
तर पनि प्रक्रियाको बारेमा सुरु भएको बारेमा हामीलाई जानकारी थियो। ट्राफिक प्रहरी जो काठमाडौँ उपत्यकामा कार्यरत छन् तिनीहरू निकै भलनरेबल ग्रुपमा पर्छ। धुवाँ धुलो घाम पानीमा बसेर काम गर्नुपर्ने र व्यक्ति आधा घन्टा मात्रै पनि सडकमा उभिन सक्दैन भने ट्राफिक प्रहरी 8 देखि 10 घन्टासम्म सडकमै प्रतिदिन बसिरहनु पर्ने। यो कुराहरूलाई महसुस गरेर ट्राफिक प्रहरीले गरिरहेको मेहनतलाई महसुस गरी नेपाल सरकारले प्रहरी हवलदार दर्जासम्म अर्थात् तल्लो दर्जाका कर्मचारीहरूलाई 40% तलबमा वृद्धि गर्ने र त्योभन्दा माथि जुनियर प्रहरी अधिकृतलाई 20% गर्ने र त्योभन्दा माथि सिनियर प्रहरी अधिकृत डिएसपी र इन्सपेक्टरलाई 10% कामको आधारमा जो बढी खटिन्छ सडकमा त्यसको हाजारको आधारमा तलब वृद्धि गर्ने जुन निर्णय गरेको छ, यसले आउँदा दिनमा काठमाडौँको ट्राफिक व्यवस्थापनमा प्रत्यक्ष असर पर्छ जस्तो हामीलाई लाग्छ। काठमाडौँ उपत्यकामा बस्न नचाहने ट्राफिक प्रहरीहरू, बाहिरबाट भित्र आउन नचाहने र भित्रको मान्छे बाहिर जाने जुन विकराल समस्या थियो, अब यो समस्या हट्छ। र अहिले पनि केटाहरू निकै हाम्रो कर्मचारीहरू उत्साहित भएको छ र पक्कै पनि काठमाडौँको ट्राफिक व्यवस्थापनमा यसले बल पुग्छ जस्तो हामीलाई लाग्छ।
जस्तो तलब वृद्धिको जुन सरकारले मापदण्ड बनायो, यो कतिको वैज्ञानिक छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै सरकारले गरेको जुन यो निर्णय छ एकदमै सराहनीय छ। वास्तवमै काठमाडौँको ब्याकबोन भनेकै हाम्रो तल्लो तहका कर्मचारीहरू हुन् जो 24 घन्टा खटिएका छन्। जुन यो निर्णय गरेको छ एकदमै उपयुक्त निर्णय हो र यसलाई हामी सबैले सरकारको निर्णयप्रति आभारी छौँ।
अहिले उपत्यकामा ट्राफिक प्रहरीको सङ्ख्या कति छ सर?
अहिले करिब 1450 को हाराहारीमा ट्राफिक प्रहरीहरू कार्यरत रहेका छन्।
सवारी साधनको चाप, जनसङ्ख्याको चापको हिसाबले यो सङ्ख्या कम भएन?
वास्तवमै यदि म्यानुअल ट्राफिक म्यानेजमेन्ट गर्ने हो भने ट्राफिक प्रहरीको सङ्ख्या कम नै हुन जान्छ। किन भन्दा ट्राफिक व्यवस्थापनका क्रममा गर्नुपर्ने हाम्रा क्रियाकलापहरू धेरै क्षेत्रसँग सम्बन्धित छन्। त्यसैले सङ्ख्यात्मक रूपमा हेर्नुहुन्छ र हाम्रो सडक प्रयोगकर्ताको मानसिकताको हिसाबले हेर्नुहुन्छ, चालकको मानसिकताको हिसाबले हेर्नुहुन्छ भने अहिलेको ट्राफिकको सङ्ख्या कमी नै हो। तर अब नेपाल सरकारले प्रविधियुक्त ट्राफिक व्यवस्थापन सुरु गरिसकेको अवस्था हो र भौतिक पूर्वाधारमा पनि वृद्धि गरिरहेको वर्तमान परिप्रेक्ष्यमा ट्राफिक प्रहरी मात्रै धेरै भएर होइन, कम ट्राफिक प्रहरीले पनि ट्राफिक व्यवस्थापन गर्न सकिन्छ।
त्यो त एउटा पाटो भयो भने सकिन्छ भन्ने कुरा भयो। त्यो हुनलाई समय लाग्ला, यसलाई अझ वैज्ञानिकीकरण गर्न, व्यवस्थित गर्न टाइम लाग्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। हामीले भर्खरै 75 साललाई बिदाई गरेका छौँ र 76 साललाई को सुरुवातमा छौँ। विगत को यो 75 साल कस्तो रह्यो सर, अलिकति समीक्षा गरौँ।
ट्राफिक व्यवस्थापनको हिसाबले यहाँले 2075 साललाई फर्केर हेर्नुहुन्छ भने ट्राफिक प्रहरीले निकै आफ्ना एक्टिभिटीहरू अगाडि बढाएको अवस्था हो। जतिसुकै बढाए पनि हामी सडक प्रयोगकर्ता, सवारी प्रयोगकर्ताले सोचे अनुसारको ट्राफिक व्यवस्थापन गर्न नसकिएको कुरा हामी स्वीकार्छौँ। ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्रै व्यवस्थित ट्राफिक हुन सक्दैन, ब्रेकै लाउनु नपर्ने, कुर्नै नपर्ने ट्राफिक हुन सक्दैन। र हामी 75 सालमा हामीले हेर्ने हो भने यो महाशाखामा बसेका पूर्वजहरू, अहिलेका सङ्गठन प्रमुख, त्योभन्दा पहिलेका पूर्व प्रहरी महानिरीक्षकज्यूहरूले गरेका सम्पूर्ण क्रियाकलापको निरन्तरता मैले आफ्नो कार्यकालमा गरेँ र त्यसपछि त्यसको अलावा मैले केही नयाँ कार्ययोजना समेत अगाडि सारेँ। बस पार्कहरूलाई सार्ने, ट्याक्सीहरूलाई मिटरमा चलाउने, ट्याक्सीको पहिचान गराउने, ड्रेस कोडहरू लगाउने, लेन अनुशासन पालना गर्न लाउने, लेनको छुट्याएर चलाउने र करिब 1.5 लाख 1-1.5 लाख व्यक्तिहरूलाई सचेतनामूलक कार्यक्रमहरू पनि दिने लगायतका कामहरू ट्राफिक प्रहरीले गर्यो। र त्यो मात्रै नभएर हामीले महानगरपालिकासँग मिलेर टुँडिखेलको पिक एन्ड ड्रप व्यवस्थित गर्ने राम्रोसँग हुन सकेका छैन, तर धेरै हदसम्म राम्रो भएको हामीलाई प्रतिक्रियाहरू आइरहेका छन्। अहिले पुतली सडकको एरियामा हामीले एउटा सानो प्रयास गरिरहेका छौँ, डिभाइड गरेर जथाभावी राइट टर्न गर्ने, लेफ्ट टर्न गर्ने, जथाभावी व्यक्तिहरू क्रस गर्ने रोक्नका निमित्त एउटा टेम्पोररी अभियान सुरु गरेका छौँ। यसले पनि राम्रो सहज भएको महसुस भएको छ। त्यसैले हामीले विगतका फ्री जोनका कुराहरू, फ्री हर्नका कुराहरू, हर्नलाई निषेधित कुराहरू, मापसेका कुराहरू र ट्याक्सी ठगीका कुराहरू लगायतका कुराहरू, यावत कुराहरूमा हाम्रो ध्यान गयो। र अब यो नयाँ आएको 2076 सालमा पनि हाम्रा केही योजनाहरू अगाडि बढिसकेका छन्। सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूकै अगुवाईमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन र प्रदूषण नियन्त्रण कार्ययोजना 3 महिने सुरु गरिसकेका छौँ। 8-9 वटा कामहरू हामीले अगाडि बढाइरहेको अवस्था हो। यहाँहरूले हेर्नुभयो भने अब काठमाडौँका कोरिडोरहरू खुलिरहेका छन् धमाधम। कोरिडोरहरूलाई ओपन गरेर ट्राफिकको फ्लो त्यहाँबाट पनि गराउने हिसाबमा हामी गइरहेका छौँ। लेनहरूको डिफाइन गरेर कुन लेनमा कुनलाई चल्न दिने ठुला सडकहरूमा त्यो पनि अभियानमा छौँ। काठमाडौँ उपत्यकामा निकै ठुलो पोल्युसनहरू छ, गाडीबाट निकै ठुलो धुवाहरू फाल्ने गाडी पनि यत्रतत्र चलेको देखियो र यसलाई यातायात व्यवस्था कार्यालय विभागबाट सहयोग लिएर प्रतिदिन हामीले कारवाही पनि सुरु गऱ्यौँ। दुर्घटना न्यूनीकरण गर्नका निमित्त टु व्हिलर्स ठुलो सङ्ख्यामा र ठुलो सङ्ख्यामा दुर्घटनामा संलग्न पनि भएको पाइएकोले स्कुटर र मोटरसाइकल चालकहरूका निमित्त सडकमै सचेतनामूलक अभियान गर्ने, त्यसमा पर्चा पम्पलेटहरू बाँड्ने, स्टिकरहरू दिने, सम्झाउने, पढाउने कामहरू सुरु गरिसकेका छौँ। करिब 2500लाई सुरु सकिसकेका छौँ। हामी 3 महिनासम्म कन्टिन्यू यो अभियानहरू सुरु गर्छौँ। सडक विभागसँग समन्वय गरेर जेब्रा क्रसिङहरू बनाउने, ट्राफिक साइन सिग्नलहरू राख्ने कामहरू भइरहेको छ। त्यस्तै निजी क्षेत्रको सहयोगमा उहाँहरूका इक्विपमेन्ट्सहरू प्रयोग गरेर बाटो बनाउने कामहरूमा पनि हामी अघि बढेका छौँ। र अर्को हाम्रो यो वर्ष सचेतनामूलक अभियान गाउँ गाउँमा टोल टोलमा लाने अभियान छ। स्कुलमा मात्रै भएन, चालकलाई मात्रै भएन, घरमा बस्ने हाउसवाइफ, घरमा बस्ने हाम्रा वृद्ध बुवा आमा, उहाँहरूलाई पनि हामी त्यही टोलमा गएर अब बिदाका दिनहरूमा सचेतनामूलक कार्यक्रम गर्न सुरु गर्छौँ। यसका लागि हामी तयारी गरिरहेका छौँ र सम्भवतः यो शनिबारबाट हाम्रो सुरु हुन्छ। र अर्को अहिले उपत्यकामा जटिल प्रब्लम भनेको सबै ठाउँमा यात्रुहरू जथाभावी हिँड्ने, सडक प्रयोग गर्ने, उहाँहरूको व्यवस्थापन एउटा, पार्किङ व्यवस्थापन दोस्रो, साना सवारी साधनको विस्थापन र ठुला सवारी साधन व्यवस्थित गर्ने चौथो कार्यक्रमहरू छ। यसलाई पनि अब हामी अगाडि लान्छौँ। र अर्को सीसीटीभी क्यामेराहरू जडान हुँदैछ महानगरपालिकाको पहलमा। सीसीटीभी क्यामेराको माध्यमबाट पनि ट्राफिक व्यवस्थित गर्ने प्रयास हामी गरिरहन्छौँ। र अर्को ट्राफिक लाइटहरूका सम्बन्धमा, ट्राफिक लाइटहरू, ओभरहेड ब्रिजहरूका सम्बन्धमा पनि सडक विभागसँग समन्वय भइरहेको छ। उहाँहरूले आफ्नो कार्ययोजनामा राख्नुभएको छ, यसलाई पनि हामी अगाडि बढाउँछौँ। र ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाको ट्राफिकलाई व्यवस्थित गर्ने, पोल्युसन नियन्त्रण गर्ने लगायतका काम विगतको वर्षभन्दा एक दुई स्टेप अगाडि गएर व्यवस्थित गर्ने प्रयास हामी गर्छौँ।
सर, यो त भए रचनात्मक कामहरू, रचनात्मक प्रयासहरू कति कार्यान्वयन भए, कति हुन बाँकी छन्, कति सफल भए, कति अरू अधुरै छन्, त्यो अझै पुरा गर्नुपर्ने दायित्व छँदैछ। यी त भए रचनात्मक कुरा। 75को दुखद पक्ष के छ ट्राफिक प्रहरीको?
वास्तवमै 75मा दुःखद घटना भन्नुहुन्छ भने हाम्रा धेरै जस्तो 5-7 जना कर्मचारीहरू घाइते भए, एक दुईजनाको मृत्यु नै भयो। यो एकदमै दुःखद पक्ष रह्यो। र दोस्रो, धुवाँ धुलोमा लामो समय बस्नुपर्ने कर्मचारीहरू, उहाँहरूमा नैराश्यता हुने समस्या जुन छ त्यो ठुलो समस्या थियो, जुन कुरो सरकारको निर्णयबाट अब पक्कै पनि कम हुन्छ। त्यसैले हामीले अपेक्षा गरेको जुन ट्राफिक व्यवस्थापन गरेका थियौँ त्यति अनुरूप हामीले काम गर्न सकेनौँ। र दोस्रो कुरो, समुदायको सहभागिता गर्नुपर्ने जति थियो त्यति सकिएन। यही कुरालाई महसुस गरेर अहिले हामीले समुदाय प्रहरी साझेदारीको अवधारणा, सङ्गठन प्रमुखको अवधारणा नै अनुसार नै हो यो पनि आएको छ। र अब हामी समुदायसँग मिलेर समाजमा शान्ति सुरक्षा कायम गर्ने, समुदायसँग मिलेरै ट्राफिक व्यवस्थापन गर्ने अभियानमा लागिसक्यौँ। त्यसैले विगतका नराम्रा पक्षहरूलाई हेर्ने हो भने हामीले ट्राफिक प्रहरी धेरै जसो साथीहरू गुमायौँ, धेरैलाई अङ्गभङ्ग पनि भयो। र यो वर्ष यो नहोस् भन्नका निमित्त हामी सचेत छौँ, सुरक्षित किसिमले ट्राफिकलाई व्यवस्थापनमा खटाउँछौँ।
सडक दुर्घटनाको स्थिति कस्तो रह्यो सर यो 75?
75 सालमा सडक दुर्घटनाको कुरा गर्नुहुन्छ भने यो चैत्र मसान्तसम्म 192 जनाको मृत्यु भएको देखिन्छ र त्योभन्दा पनि ठुलो सङ्ख्यामा अङ्गभङ्ग भएको पनि छ। र दुर्घटनाको सङ्ख्यालाई हेर्नुहुन्छ भने करिब 7000 जति दुर्घटना, साना ठुला दुर्घटनाहरू भएका छन्। सङ्ख्यात्मक रूपमा दुर्घटना विगतका वर्षभन्दा केही बढी छ, तर क्याजुअलिटीको सङ्ख्या हेर्ने हो भने कम छ। र यो हुनाको कारण पनि के हो त भन्दाखेरि सवारी साधनहरू दिन प्रतिदिन बढ्दै गए, सवारी साधनको सङ्ख्या बढ्यो र व्यक्तिमा एउटा के देखिन थाल्यो भने जानाजान वा अन्जानमा गल्ती गर्ने प्रवृत्ति र आफ्नो गल्ती नस्वीकार्ने प्रवृत्ति देखियो। यसले गर्दा पनि यो सङ्ख्या बढेको देखिन्छ। र अब आउँदा यो वर्षमा हामी यो दुर्घटनालाई न्यूनीकरण गर्छौँ। 192 जनाको असामयिक जुन मृत्यु भएको छ यसलाई पनि रोक्नका निमित्त ठोस प्रोग्रामहरू बनाएर ब्ल्याक स्पोटको पहिचान गरी ठोस कार्ययोजना 3 महिनाभित्र नै हामी लान्छौँ। यही 3 महिने कार्ययोजनामा लान्छौँ। पक्कै पनि आशा गरौँ कम हुन्छ।
3 महिने समयावधि जुन छ यो एकदम महत्त्वाकांक्षी कार्यक्रम भएन सर?
एकदमै हामीले यो महत्त्वाकांक्षी कार्ययोजना बनाएकै हो। किन भन्नुहुन्छ भने ट्राफिक प्रहरीले विभिन्न कार्ययोजना बनाउँछ, छोड्छ भन्ने जुन एउटा आम गुनासो पनि छ, त्यसलाई मध्यनजर गरेर ट्राफिक प्रहरीले निजी क्षेत्र, सरकारी सम्पूर्ण निकायको सँगको समन्वयमा, यहाँहरू जस्तो मिडियाको सहकार्यमा आम सडक प्रयोगकर्ता, सवारी प्रयोगकर्तालाई ट्राफिक नियमको बारेमा जानकारी गराउने, ट्राफिक रुलको बारेमा, साइन सिग्नलको बारेमा जानकारी दिने, सडकको बारेमा जानकारी दिने, सवारीको बारेमा जानकारी दिने, उहाँहरूकै सहयोगमा विभिन्न कार्यक्रमहरू विभिन्न क्षेत्रमा लाने हाम्रो प्रयास छ। त्यसैले महत्त्वाकांक्षी योजना भन्दा पनि हामी अगाडि बढ्छौँ।
जस्तो अहिले उपत्यकामा साना ठुला गरी सबै जोड्दाखेरि सवारीको सङ्ख्या कति हो सर, सवारी चाप?
काठमाडौँ उपत्यकामा यहाँले हेर्नुहुन्छ भने करिब 12 लाख सवारी साधन, काठमाडौँ उपत्यका भन्दा पनि बागमती अञ्चलमा 12 लाख सवारी साधनहरू दर्ता भएको देखिन्छ। तर 77 जिल्लाको बेस काठमाडौँ, केन्द्रबिन्दु काठमाडौँ, सहरीकरण भएको एरिया काठमाडौँ भएको कारणले 11 लाखभन्दा बढी सवारी साधन प्रतिदिन काठमाडौँमा गुडिरहेको अवस्था हो।
त्यसमा दुई पाङ्ग्रे सवारी साधनको स्थिति अलिकति बताइदिनु।
दुई पाङ्ग्रे सवारी साधन हेर्नुहुन्छ भने करिब 9 लाखभन्दा बढी देखिन्छ 2 लाख यो चाहिँ सवारी दुई पाङ्ग्रे सवारी साधनहरू। र अहिलेको दुर्घटनामा संलग्नता पनि दुई पाङ्ग्रे सवारी साधनको बढी देखिन्छ।
जस्तो दुई पाङ्ग्रे सवारी साधन त्यसरी हेर्दाखेरि सवारीको दुर्घटनालाई सङ्ख्या हेर्दा र दुई पाङ्ग्रे सवारीको सङ्ख्या हेर्दाखेरि उपत्यकाका लागि चुनौतीपूर्णै छ यो दुई पाङ्ग्रे सवारी साधन है।
एकदमै उपत्यकामा चुनौतीपूर्ण छ, त्यसकारण नै ट्राफिक प्रहरीले टु व्हिलर बेस्ड प्रोग्रामहरू सञ्चालन गरेको छ। यसले पनि केही न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। र दोस्रो कुरो चेक जाँचलाई पनि हामी कडा पार्छौँ, तीव्र पार्छौँ, त्यसले पनि कम हुन सक्छ। र हामी सिकाउँदैछौँ के कारणले दुर्घटना भयो। दुर्घटना हुने मेन कारण टु व्हिलर्सको हेर्नुहुन्छ भने लेफ्ट ओभरटेक गर्नुहुन्छ, जिगज्याग चलाउनुहुन्छ, तीव्र गतिमा चलाउने, मापसी गरेर सवारी साधन चलाउने, ट्राफिक प्रहरी नभएको ठाउँमा ट्राफिक नियम पालना नगर्ने र साइड मिरर र साइड प्रयोग लाइटको प्रयोग नगरी आफू खुसी लेन चेन्ज गर्ने, लिङ्क रोडबाट मेन रोडमा आउँदा प्रायोरिटी कसको भन्ने जानकारी नभएका कारणले दुर्घटना भएको देखिन्छ। र यी कुराहरू आम चालकलाई पुर्याउन सकिएको खण्डमा पक्कै पनि कम हुन्छ।
जस्तो बालबालिकाहरूलाई फोकस गरेर, जसो बालबालिका पनि सडकलाई प्रयोग गर्छन्, विद्यालय जाने बच्चाहरूदेखि लिएर त्यस्ता किसिमका बालबालिकाहरूलाई सुसूचित गर्ने कुनै थप अरू कार्यक्रम पनि छ?
होइन, हामीले यो सचेतनामूलक अभियान होइन, सचेतनामूलक अभियानमा हामी स्कुलमा पनि जान्छौँ, कलेजमा पनि जान्छौँ, पुराना चालक नयाँ चालकलाई पनि पढाउँछौँ र उहाँहरूको स्कुल स्कुलमा गएर यो अभियान दिन्छौँ।
बालबालिकाबारे के सोच्नु भएको छ?
र पछि हामी प्याप्सन एनप्याप्सन हिसानसँगको जुन सहकारीमा हाम्रा सचेतनामूलक कार्यक्रम अगाडि बढेको छ। अब हामी स्कुल स्कुलमा भोलिन्टियर्स तयार गर्छौँ, ट्राफिक भोलिन्टियर्स, उहाँहरूले आफ्नो स्कुलमा पढाउनुहुन्छ।
वास्तवमा यो ट्राफिक व्यवस्थापनको विषयमा सरकारवाला निकायले चाहिँ कानुनलाई मात्रै आधार बनाएर व्यवस्थापनलाई चाहिँ ध्यान नदिएको जस्तो पनि कतिपय ठाउँमा देखिन्छ। जस्तो महानगरले गरेका कामहरू पार्किङमा उसले गाडीमा उठाइदिन्छ, एकातिर लगिदिन्छ सवारी साधन। यो पार्किङको फेरि अर्को व्यवस्था त महानगरले गरेको छैन भनेपछि पार्किङको व्यवस्थापन नगर्ने तर सवारीलाई कानुन चाहिँ मात्र सक्रिय गर्ने, यो कुराले पनि एउटा खालको समस्या सिर्जना गरेको अनुभूति हुन्छ।
पहिलो
यसमा तपाईँले के बताउनुहुन्छ?
म यहाँलाई के भनौँ भने पहिलो कुरा त काठमाडौँमा उपत्यकामा ट्राफिक प्रहरीले आफ्ना स्टेक होल्डरसँग राम्रो समन्वय सम्पर्क कायम गरेको छ। जहाँसम्म यसले महानगरपालिकाको कुरा राख्नुभयो, महानगरपालिकाले चाँडै नै काठमाडौँका खाली स्थान पहिचान गरिसकेको छ र खाली स्थानहरूमा र ठुला सडकहरूको केही भागमा पार्किङहरू दिने भनेर उहाँहरूले कन्ट्र्याक्ट गरिसक्नु भएको छ। पार्किङको पक्षमा नगरपालिका अगाडि महानगरपालिका बढिसकेका छ र अहिले हामीले करिबै तपाईँको 500 जति ट्याक्सीलाई पार्किङ मिलाइसकेका छौँ र अब 109वटा ट्याक्सीको अहिले तत्कालै हामी हप्ता 10 दिनमै राख्दैछौँ। र महानगरपालिकाले अब काठमाडौँ उपत्यकाभन्दा रिङ रोडभन्दा बाहिर ठुला सवारी साधनको पनि पार्किङ मिलाउनुपर्छ भनेर होमवर्क गरिरहेको छ। त्यसैले अबका दिनमा यो वर्षमा निकै ठुलो कामहरू हाम्रा स्टेक होल्डर ट्राफिक प्रहरी मिलेर गरिरहेको छ।
जस्तो सडक निर्माणको काम तीव्र रूपमा भइराखेको छ काठमाडौँमा, कतिपय ठुला साना गरेर धेरै सडकहरू बनिराखेका छन्। त्यो सडक बनाउने काम जो भइरहेछ, सडक विभागदेखि लिएर सरकारले गर्ने काम गरिराखेको छ, त्यो सडक बनाउने कुरामा ट्राफिक प्रहरीसँगको सहकार्य पाउनु भएको छ कि छैन तपाईँले?
एकदमै सडक बनाउने हरेक ठाउँमा सडक विभागले ट्राफिक प्रहरीसँग समन्वय सहकार्य गरेरै अगाडि बढिरहेको अवस्था हो। नत्र यदि होइन भने सबैतिर अस्तव्यस्त जाम हुनुपर्ने हो, त्यो होइन। हामीले टाइम मिलाएका छौँ, उहाँहरूको टाइममा ट्राफिक डाइभर्सन गर्नेदेखि लिएर ट्राफिकलाई चाहिँ रोक्नेदेखि लिएर सबै कामहरू भइरहेको छ र सबै कामहरू सहकार्यमै हुन्छ।
जो नयाँ संरचनाहरू बनिरहेछन् त्यसमा पनि सहकार्यमै भइरहेको।
एकदमै हरेक ठाउँमा सडक नयाँ बनिरहेको ठाउँमा ट्राफिक प्रहरीको सहकार्यको आवश्यकता त्यति छैन। मर्मत गर्ने कामहरू उहाँहरूले सडकमा गर्ने कामहरूका सम्बन्धमा हाम्रो समन्वय भइरहन्छ।
जस्तो के पनि देखियो भने जो चालु सडक छ अहिले ट्राफिक व्यवस्थापनमा तपाईँहरूले भूमिका गरिराखेका सडकहरू जति छन् त्यो सडकहरूमा पनि नयाँ संरचनाहरू कतै आकाशे पुल, कतै अन्डरग्राउन्डका कामहरू भइराखेका छन्, तर जहाँ हुनुपर्ने त्यहाँ आकाशी पुल नबनाएर अर्को ठाउँमा अनावश्यक ठाउँमा जस्तो पनि, अनावश्यक त नभनौँ तर तत्काल प्रयोगमा त्यति आइहाल्ने आवश्यक भइ नहालेको ठाउँमा चाहिँ बनिराखेको जस्तो पनि देखिन्छ।
यो वास्तवमै होइन, मेरो भनाइ के छ भने वास्तवमै सडक विभागसँगले हामीसँग समन्वय गर्नुपर्छ यो ओभरहेड ब्रिजको हकमा।
यसमा तपाईँ के भन्नुहुन्छ? त्यस्तो देखिएन क्या, त्यो तालमेल देखिएन।
र म अब चाहिँ तपाईँले भनेको कुरालाई ध्यानमा राखेर यदि काहीँ नयाँ बन्दैछन् भने त्यो म चाहिँ उहाँहरूसँग समन्वय गर्छु। र अहिले बनिरहेका जुन ओभरहेड ब्रिज छन्, यदि हामीले रेलिङ लगाएर फुटपाथलाई त्यो ओभरहेड ब्रिजसम्म पुर्याउने हो भने हरेक व्यक्ति त्यसमा युज गर्न सक्छ। अहिले के छ त भन्दाखेरि मान्छे हिँड्नुपर्छ र हामीले हिँड्नु पनि पर्ने हो भन्ने मानसिकता छ आम सडक प्रयोगकर्तालाई। हरेक व्यक्ति आफू खुसी सडक पार गर्न चाहन्छ, जुन कुरो मिल्दैन, यो कुनै नियम सङ्गत नै होइन। त्यसैले अब यी सडक हरेक व्यक्तिलाई ओभरहेड ब्रिजसम्म पुर्याउनका निमित्त रेलिङ लगाउने, बन्द गर्ने अवस्था गर्न सकिएको खण्डमा यी पुलहरू सबै प्रयोग हुन्छन्।
जस्तो आगामी दिनमा ट्राफिक प्रहरीले अनिवार्य उपत्यकामा ट्राफिक व्यवस्थापनमा गर्नै पर्ने अहिले देखिएको चुनौती के छ सर?
अहिले हेर्नुहुन्छ भने सबभन्दा ठुलो चुनौती भनेको हाम्रो मानसिकतामा परिवर्तन, हरेक व्यक्तिको मानसिकतामा परिवर्तन हुनु जरुरी छ। हामी सबै चालक छौँ। उदाहरणको लागि हामीलाई सवारी साधन चलाउन आउँछ तर नियम कानुनको ज्ञान छैन भने अपूर्णता जस्तो देखिन्छ। यसका कारणहरू छन्, किन भयो भन्ने कुरा आफ्नो ठाउँमा छन्। किन हामी राम्रा ड्राइभिङ इन्स्टिट्युटहरूमा ट्रेनिङ गर्न पाएका छैनौँ, कुनै सिलेबसमा छैन के गर्ने के नगर्ने भन्ने कुरा। त्यसैले यो अल्पज्ञानका बावजुद हामी लाइसेन्स लिन सफल हुन्छौँ, लाइसेन्स लिएर सडकमा आउँछौँ। यो सबभन्दा ठुलो चुनौती। दोस्रो, हरेक व्यक्ति सडक प्रयोग गर्ने सम्बन्धमा सचेत नभएको जस्तो लाग्छ मलाई। अधिकांश मान्छेहरू, सबै त नभनौँ, अधिकांश व्यक्तिहरू जथाभावी बाटो काट्ने। त्यो
अधिकांश ठाउँमा मेरो अनुभवले के भन्छ भने सर, यो कुराकानीमा आइहाल्यो, जस्तो सचेत नभएको भन्दा पनि बढी हेलचेक्र्याइँ दलाइ जस्तो पनि हो कि जस्तो देखिन्छ क्या।
केही व्यक्तिहरू
किनभने कलेजका विद्यार्थीहरू, प्राध्यापकहरू, डक्टरहरू होइन, यो वर्ग त शिक्षित वर्गमा गनिन्छ, तर त्यहाँ पनि समस्या देखिन्छ।
होइन, केही व्यक्तिहरू जानाजान, यहाँले भने जस्तो केही व्यक्तिहरू जानाजान गर्छ, केही व्यक्तिहरूलाई थाहा छैन। थाहा नहुनका धेरै कारणहरू छन्। त्यसैले हामी सबै मिलेर सचेत गर्नुपर्छ, सिकाउनुपर्छ र कानुनलाई कार्यान्वयन गर्नुपर्छ।
जस्तो अहिले दुई पाङ्ग्रे सवारी साधन दायाँ बायाँ दुवैतिरबाट दगुर्ने एउटा खालको समस्या सडकमा देखिन्छ। विशेष गरी यो उपत्यकामा मात्रै यो समस्या छ, बाहिरभन्दा। यो दुई पाङ्ग्रे सवारी साधनलाई व्यवस्थित गर्ने छुट्टै प्रोग्राम केही छ कि सर?
छ, मैले भने नि यहाँलाई 21 गतेदेखि हाम्रो कार्यक्रम सुरु भइसकेको छ। तपाईँहरूले हेर्नुभयो भने काठमाडौँ उपत्यकाको 10 ठाउँमा 1 बजेदेखि 2:30 बजेको बिचमा हाम्रा कार्यक्रमहरू सुरु हुन्छन्। सम्पूर्ण चालकलाई प्रशिक्षण दिने कार्यक्रम सुरु भइसकेको छ।
अहिले सबैभन्दा धेरै सवारी नियम उल्लङ्घन गर्ने सवारी साधनहरूमा कुन खालका सवारी साधनहरू छन् सर?
अहिले नियम उल्लङ्घन गर्ने भन्नुहुन्छ भने प्रायःजसो मैले हेर्दा धेरैजसो चालकले
सवारी नियम उल्लङ्घन गर्ने सवारी साधनमा कस्ता खालका सवारी साधनहरू बढी छन् सर?
अहिले हामीले करिब 2000 जति प्रतिदिन सवारी चालकलाई कारवाहीको दायरामा ल्याइरहेका छौँ। यसमा हेर्नुहुन्छ भने मोटरसाइकल चालक, पब्लिक भेहिकल्सहरूले लेन अनुशासन पालना नगर्ने, पिक एन्ड ड्रपमा लामो समयसम्म रोक्ने पब्लिक भेहिकलहरू, र अहिले केही ट्याक्सी चालकहरूले मिटरमा जान नमान्ने, ठगी गर्ने 50-60वटा प्रतिदिन कारवाही उहाँहरू पर्नुभएको छ। र मापसेको हेर्नुहुन्छ भने 50देखि 60-70को हाराहारीमा चालकहरू परिराख्नु भएको छ। त्यसैले डकुमेन्ट नबोक्ने, डकुमेन्ट बोकेर नहिँड्ने, लाइसेन्स नबोक्ने, ब्लु बुक नबोक्ने यस्तो ट्रेन्ड पनि देखिरहेको छ। र हेर्ने हो भने ठुलो सङ्ख्यामा मोटरसाइकल नै भएको हुनाले साना सवारी साधन मोटरसाइकल स्कुटरको सङ्ख्या कारवाहीमा बढी देखिन्छ
यसमा जस्तो मोटरसाइकलको सङ्ख्या त सरले भन्नुभयो, जस्तो ट्याक्सी भयो, बसहरू भयो, यिनीहरूको सङ्ख्या।
छ। होइन, मैले भने नि त्यसपछि तपाईँको टु व्हिलर पछि पब्लिक भेहिकल, त्यसपछि प्राइभेट भेहिकलको बढी ट्राफिक रुल भायोलेसन गर्नेमा देखिएको छ।
हजुर, धन्यवाद सर। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शकहरूलाई के भन्नुहुन्छ कि सर?
आम दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने ट्राफिक प्रहरी तपाईहरूका निमित्त हो, सडकमा बसिरहेको छ, तपाईहरूका सहयोगको निमित्त बसिरहेको छ। ट्राफिक प्रहरीलाई सहयोग गर्नुहोस्, ट्राफिक नियमको पालना गरिदिनुहोस्। सडक कसरी प्रयोग गर्ने, सवारीलाई कसरी सडकमा चलाउने बारेमा ट्राफिक प्रहरीका विभिन्न वेबसाइटहरू हेरिदिनुहोस्, ट्राफिक एफएमहरू हेर्नुहोस्, यहाँ धेरै इन्फर्मेसनहरू राखिएको छ। आफ्ना गुनासा 103 मा पनि दिन सक्नुहुन्छ, सामाजिक सञ्जालमा पनि दिन सक्नुहुन्छ। यहाँहरूसँग हामी सहकार्य गरेर हिँड्न तयार छौँ भनेर उहाँहरूलाई म भन्न चाहन्छु।
सर, व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि मेरो कार्यकक्षमा आएर हाम्रा कुराहरू आम दाजुभाइ दिदीबहिनीहरू सडक प्रयोगकर्तालाई जुन राख्ने अवसर दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।